स्वागत छ लन्डन नेपाल न्युजमा। दर्शकवृन्द, आज हामी विशेष गरेर बेलायतमा हुने विभिन्न कार्यक्रमहरू बीच रहँदै गर्दा मिसेस नेपाल युके 2018 की विजेता बिनू लामिछानेज्यूसँग छोटो कुराकानी गर्न हामी स्टुडियोमा उपस्थित भइसकेका छौँ। विशेष गरेर चीनमा सम्पन्न 42औं मिसेस युनिभर्स विवाहित महिलाहरूको सबैभन्दा ठुलो सौन्दर्यता कार्यक्रममा भर्खर मात्रै चाइनाबाट नेपाल हुँदै लन्डन आउनुभएकी र लन्डनमा पनि परिचित नाम बनाइसक्नुभएकी बिनू लामिछानेजीलाई स्वागत छ लन्डन नेपाल न्युजमा।
हजुर, धन्यवाद यहाँहरू सबैजनालाई, धन्यवाद शिव भण्डारी दाई र यहाँ लाइभ हेरिरहनुभएका सम्पूर्णलाई मेरो भित्री मनदेखि नै नमस्कार व्यक्त गर्न चाहन्छु।
90 देशमा सम्पन्न चाइनामा सम्पन्न विवाहित महिलाहरूको यो विशेष एउटा ब्युटिसियन कार्यक्रममै उपस्थित भएर आउनुभएको छ होइन?
हजुर,
कस्तो महसुस गर्नुभयो सुरुमै?
एकदम गर्व लागेको छ होइन। अब म एउटा नेपाली चेलीले आफ्नो देशलाई अब 90 कन्ट्रीमा रिप्रेजेन्ट गर्न पाउँदाखेरिको प्राउड मोमेन्ट थियो एउटा मेरो त्यो लागि, र म एकदमै प्राउड फिल गर्छु। एकदम राम्रो गुड एक्सपिरियन्स पनि रह्यो मेरो जर्नी, एकदम तितो तिता मिठा सबै कुराहरूको एउटा मिक्सचर रह्यो, तर it was a very good experience overall.
मिठा र तिता दुइटै अनुभव रहे होइन?
हजुर हजुर,
सुरुमै कुनै पनि कार्यक्रममा पुग्दा सबै मिठै हुन्छ भन्न नि सकिँदैन होइन?
सकिँदैन। हजुर
टाढाको यात्रा छ, चाइनाबाट छिट्टै फर्किनु भएछ, अझ खुसी लाग्यो कि अहिले चाइनाबाट नेपाल फर्किनको लागि अलिकति समस्या, भाइरसको समस्या पनि छ, त्योमा पर्नु भएन, त्यो दुःख आफ्नै ठाउँमा छ।
हजुर हजुर, समस्या छ। हजुर हजुर हजुर।
र कस्तो अनुभव मध्ये एउटा दुःखको अनुभव सुनाइदिनुहोस् न, सुखका त सबैले सुनिराखेकै हुन्छन्।
कस्तो भयो भने हामीलाई चाहिँ जुन अब चाइना एक त कम्प्लिटली डिफ्रेन्ट कन्ट्री, अब कहिले पनि गएको छैन, त्यसमाथि कम्युनिकेसनको एकदमै प्रब्लम, किनभने चाइनामा चाहिँ चाइनिज मान्छेहरूले हार्डली नै इङ्ग्लिस बोल्ने भएको कारणले गर्दाखेरि कम्युनिकेट गर्नलाई एकदमै गाह्रो, त्यसमाथि इन्टरनेट फेसिलिटिजहरू पनि नहुने, फेसबुक भाइबरहरू र त्यति राम्रोसँगले नचल्ने, विच्याट मात्र चल्ने भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम डिफिकल्टी भयो त्यहाँ होटलसम्म पुग्नको लागि।
हजुर
किन भन्दाखेरि चाहिँ अब मैले टिकट डिटेल्सहरू त पहिल्यै पठाइसकेको थिएँ कम्पनीलाई, तर अब त्यहाँ मिसकम्युनिकेसन बिट्विन अब हाम्रो मेन अर्गनाइजर मिसेस युनिभर्स र नेसनल डिरेक्टर, अब मेरो नेसनल डिरेक्टरको मिसकम्युनिकेसन सायद केही भयो होला।
हजुर
उनीहरूले चाहिँ मलाई चाहिँ वान डे बिफोर चाहिँ के अरे they can't come to collect me from the airport भनेर इमेल आयो मलाई। मेरो ड्याडी चाइनामा बिजनेसम्यान होइन, सधैँ जानी आइरहने भएको कारणले गर्दाखेरि चाहिँ मलाई ड्याडीले चाहिँ यसरी जाने, अब यहाँबाट यसो गर्ने यसो गर्ने, एटलिस्ट एउटा डिरेक्सन जे होस् दिनुभएको थियो मलाई, त्यो भएर सजिलो भयो।
हजुर
अनि त्यहाँ गए पछाडि मैले क्याब लिएँ होटल जानको लागि, तर अब क्याब ड्राइभरले चाहिँ सायद अब मैले बताएको डिरेक्सनमा बुझेन कि कम्युनिकेसन के ग्याप भयो त्यहाँ हामी दुईजनाको बिचमा, उसले इङ्ग्लिस नबोल्ने, त्यो भएको कारणले गर्दाखेरि म 4 घन्टा घुमेको घुमे भएँ क्याबमा, किनभने उसले मलाई राइट डिरेक्सनमा लिएर जानै सकेन।
हजुर
त्यो भए पछाडि मैले त्यहाँ मान्छेलाई कल गरेर it was a very very nightmare to reach in the hotels होइन।
हजुर
फाइनली म 4 घन्टापछि होटेल रिच भएँ। अनि अर्गनाइजरलाई पनि मैले गएर भनेँ this is not done होइन, एउटा अब रेस्पोन्सिबिलिटी लिएर म त उनीहरूको भरमा गए पछाडि that's I am their responsibility होइन, they should have come and collect me भन्ने जस्तो कुरा गरेँ।
हजुर।
त्यो हुँदाखेरि चाहिँ उनीहरूले चाहिँ पहिले नै इमेल पठाएको र मलाई चाहिँ त्यो मेसेज पास नभएको जस्तो कुरा गर्नुभयो। त्यही भएर मैले it's okay भनेर अनि I just begin my journey from there.
Okay, यो अब दुःखको कुरा त यो यात्रामा भइ नै रहन्छ बिनजी, तर अब वास्तवमा तपाईँले बेलायतमै मिसेस नेपाल युके 2018बाट विजेता बनिसकेपछि
हजुर हजुर हजुर
चाइनाको लागि एउटा आफ्नो त्यसपछिको फर्दर एउटा ब्युटिसियनमा भाग लिन्छु भन्ने चाहिँ जुन सपना बोकेर जानुभएको थियो होइन, त्यो सपना पुरा भयो?
हजुर। यस्तो भयो, जब मलाई यो अफर आयो मिसेस युनिभर्समा जाने भनेर, अनि पहिला सुरुमा चाहिँ म जाने जाने मेरो त्यति मेन्टालिटी थिएन त्यसमा जानलाई।
हजुर।
अनि मैले चाहिँ जब मैले थाहा पाएँ कि त्यहाँ मैले चाहिँ आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्दैछु भन्ने पछाडि चाहिँ एक प्रकारको if I am getting chance to represent my country, why not, होइन? यो त कमै मान्छेले पाउने कुरा हो, होइन? आफ्नो देशलाई रिप्रेजेन्ट गर्नु भनेको त यस्तो ठुलो कुरा हो जस्तो लागेर मैले चाहिँ yes, I will go, I am ready भनेर अनि I think I took the part in Mrs Universe.
हजुर। अब यो जीवनमा होइन, मिस नेपाल, मिसेस नेपाल अनि मिसेस युनिभर्ससम्म एउटा यात्रा तय गर्नुभयो होइन, यसले कस्तो चाहिँ जीवनमा मैले यो गर्दाखेरि एकदमै खुसीको अनुभव गर्नुभएको छ कि यो अब चाइनासम्म पुगियो, अब यसपछि केही छैन, सकियो भन्ने हो?
हजुर हजुर हजुर। होइन, त्यस्तो त होइन, आफ्नो पर्सनल डेभलपमेन्टको लागि गर्ने हो, होइन? अब मेरो पर्सनल डेभलपमेन्ट चाहिँ भएको छ मिसेस युनिभर्समा गएर, मिसेस नेपालमा गएर चाहिँ मैले एउटा पर्सनल आफूमा पनि एउटा थुप्रै भित्री मेरो डेभलपमेन्ट देखेको छु, होइन? It's a good thing, I think, and everyone should do it and continue their journey, होइन?
हजुर।
कहिले पनि गिभअप त गर्ने मेरो त उनै छैन, बानी नै छैन।
हजुर।
I want to go for it and I like the challenges in my life, so I think I have grow a lot.
हजुर। अब 90 देशका सुन्दरीहरूका बीचमा एकजना बिनु लण्डन बाट चाइना पुग्दै गरेको आफ्नो होइन प्रतिस्पर्धीहरूले जुन चाहिँ त्यहाँ विजय गर्नुभएको थियो, तपाईँ पनि एउटा उपाधि पाउनु भएको छ।
हजुर
विशेष गरेर त्यो चाहिँ फेयर हुँदो रहेछ, भाषा बुझ्ने नबुझ्ने कुराहरूले तपाईँको सङ्गीत, तपाईँ नाचिराख्नेको दृश्य हामीले भिडियो क्लिप्समा हेरेका थियौँ, ताली एकातिर, नाच एकातिर, तपाईँको पहिरन एकातिर भइराखेको थियो, त्यसले कतिको तपाईँलाई सन्तुष्टि बनायो?
हजुर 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 हजुर। अब मैले अब फियर थियो थिएन, I am not judge to comment on it है। तर मेरो ओपिनियनमा हेर्ने हो भने चाहिँ अब talent round wasn't compulsory there, होइन? अन्त मैले अब त्यहाँ एउटा कुनै एउटा क्राइटेरिया लेआउट गरेको थिएन कि you will be judging in this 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 criteria.
हजुर।
Maybe अब उनीहरूले हाम्रो मिसेस युनिभर्समा म गएदेखि र फिनालेसम्मको उनीहरूले हाम्रो बिहेभियर हेरेर जज गरेको भए I don't know, होइन? तर if talent round wasn't compulsory, then how would people can judge their talent, होइन?
हजुर।
त्यो चाहिँ मेरो पनि क्वेसन थियो। अनि एउटा video presentation was very like video presentation एकदम गुड मार्क्स क्यारी गर्ने थियो, तर video presentation, everyone can do video presentation, होइन? मैले एउटा राम्रो भिडियोग्राफरलाई लिएर मलाई यस्तो यस्तो डिजाइनको भिडियो बनाइदिए भन्यो भने त at least they are specialist नि, होइन?
अफकोर्स, यस।
उहाँले एकदम राम्रो भिडियो बनाएर त देखाइदिनुहुन्छ नि त।
हजुर।
That doesn't show the talent के। ट्यालेन्ट भनेको त ट्यालेन्ट राउन्डबाट देखाउनु पर्ने हो, but unfortunately that talent round wasn't compulsory, so many contestant even didn't do any performance on the day. So I really don't know what they have judged winner in what criteria.
त्यसो भए अब 2019 को यो सकिएसँगै 2020मा यदि कसैले त्यहाँसम्म चाइनासम्म पुग्ने आशा गर्नुभएका तपाईँ जस्तै चेलीहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ त?
हजुर, म उहाँहरूलाई के सल्लाह दिन्छु भन्दाखेरि मैले गरेको जस्तो मैले चाहिँ कस्तो भयो भने म जाँदाखेरि धेरै रिसर्चहरू मैले गरिनँ क्या। मिसेस युनिभर्स भनेको के हो त, होइन? पहिला के कस्तो कस्तो भएको थियो, मैले त्यो रिसर्चहरू त्यति साह्रो गरिनँ। अनि इन टप अफ that मैले त्यति राम्रो इन्फर्मेसन पनि पाएन। त्यो भएको कारणले गर्दाखेरि जति पनि कन्टेस्टेन्टहरू जान चाहनुहुन्छ जानुहोस्, एउटा आफ्नो पर्सनल एउटा एक्सपिरियन्स पनि हो, पर्सनल डेभलपमेन्ट पनि हो।
हजुर।
It's okay, but you need to prepare yourself mentally to face the problems and whatever is happening there. You need to be very strong and also you need to be financially strong.
हजुर।
किनभने म एप्लिकेसन फी मात्रै नै इस्यु थिएन, एप्लिकेसन फी बाहेक पनि I have to be very financially strong to participate in Mrs Universe, होइन?
महँगो छ।
एकदम महँगो छ। त्यही भएर चाहिँ यो दुइटा कुरालाई चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ र रिसर्च गर्नुहोस्, आफूलाई चित्त बुझ्छ जानुहोस्, चित्त बुझ्दैन भने नजानुहोस्।
हजुर।
म त त्यही भन्छु, आफ्नो पर्सनल डेभलपमेन्टको कुरा हो। तर मेरो एक्सपिरियन्स राम्रै रह्यो, मेरो पर्सनल डेभलपमेन्ट पनि भयो, होइन? एउटा छुट्टै डिफ्रेन्ट एक्सपिरियन्स थियो, I enjoy it.
तपाईँले नेपाललाई चिनाउनु भयो अथवा तपाईँ चिनिनुभयो अथवा युकेलाई चिनाउनु भयो अथवा तपाईँले योभन्दा पहिला जसले तपाईँलाई त्यहाँसम्म जाने खालको सल्लाह दिनुभयो र त्यहाँ पुग्नुभयो, त्यो मध्ये कुन चाहिँ?
हजुर हजुर।
सन्तुष्ट हुनुहुन्छ?
अब मेरो मिसेस युनिभर्समा जानु भनेको त मेरो नेपाललाई रिप्रेजेन्ट नै गर्नु एउटा मेन मेरो टार्गेट नै त्यही थियो, नेपाललाई रिप्रेजेन्ट गरेर भिजिट नेपाल 2020लाई पनि प्रमोट गर्ने। अनि म नेपाल गइसके पछाडि कि मलाई थाहा भयो कि म यहीँ लन्डनमा हुँदाखेरि मलाई थाहा थिएन कि there will be another Nepalese contestant participating in Mrs Universe representing Nepal. म नेपाल गइसके पछाडि I get to know that there is another contestant from Nepal as well. It was okay anyway, two people can represent Nepal, why not?
हजुर।
There are so many contestant who was representing India, so it's okay to represent Nepal.
हजुर।
She was a very lovely contestant from Nepal. She was Mrs Universe Nepal, yeah.
Universe Nepal. हजुर
हामी दुईजना साथी बन्यौँ। At least we get a kind of like a support from each other.
हजुर
अनि हामी एउटै रुममा थियौँ, हामी रुम पार्टनर पनि थियौँ।
हजुर।
I had a really lovely relationship with her and I will be in touch with her as well.
तर तपाईँ त्यति ह्याप्पी मुडमा देखिनु हुँदैन थियो चाइनाबाट, जसरी मैले टेलिफोनमा यहाँलाई कोसिस गरेको थिएँ सम्पर्कको लागि होइन, यस्तै अस्तव्यस्त छ, म खासै खुसी छैन भन्ने कुराहरू पनि गर्नुभएको थियो होइन।
हजुर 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 हजुर।
अरू केही त्यस्ता थिए तपाईँलाई चाहिँ त्यहाँ बेकार गइएछ जस्तो भन्ने केही शब्दहरू सम्झिने खालका छन्?
होइन, बेकार गइएछ जस्तो त मलाई भएन, किनभने एउटा यो छुट्टै एउटा एक्सपिरियन्सको हिसाबले त छुट्टै नै एउटा डिफ्रेन्ट टाइप अफ एक्सपिरियन्स थियो।
हजुर।
तर मेन मेरो अब कस्तो भने म एउटा लाइफमा अलिकति अलिकति अर्गनाइज भएको म वुमेन होइन, मलाई हरेक कुराहरू अर्गनाइज भएको मनपर्छ।
हजुर हो।
तर त्यहाँ गइसके पछाडि मैले I find organizer was very unorganized होइन। अब त्यो भएको कारणले गर्दाखेरि I was little bit frustrated, but it's okay, I carry on everything, enjoy everything गऱ्यो, सबैलाई let it go गरेर I present myself how I.
हजुर, enjoy गर्नुभयो। त्यसो भए तपाईँलाई लाग्छ म योभन्दा पनि बढी गर्न सक्थेँ, मेरो क्यापेसिटी थियो, म अर्गनाइज चाहिँ राम्रोसँग गर्न सक्ने एक ट्यालेन्ट केटी हो भन्ने लाग्थ्यो त्यसो भएदेखि होइन?
हजुर
अझै पनि तपाईँलाई आशा छ अब म फ्युचरमा अझ सुन्दरी भएर यो देश अथवा आफ्नो नाम चिनाउँछु भन्ने केही त्यस्तो सम्भावना छ?
हजुर हजुर। अब अपर्च्युनिटी आयो भने त why not होइन। आफ्नो देशलाई चिनाउने, अब आफूलाई चिनाउने अपर्च्युनिटी त कमै मान्छेले पाउँछन्, त्यही भएर I will definitely do it if I get some opportunity.
हजुर हजुर हजुर।
तर अब मलाई चाहिँ कस्तो लाग्छ भने यदि मैले चाहिँ एकदम प्रपर ट्रेनिङ होइन, प्रपर ट्रेनिङ साथसाथै धेरै एकदम मनिषा दिदीले अब एकदम गाइडेन्स गर्नुभयो होइन, तर I would have expected more होइन। त्यो मलाई यति मोर ट्रेनिङहरू भएर मलाई चाहिँ प्रपर गाइडेन्सहरू भएको भए चाहिँ I think there will be little chance. अब विनर नभए पनि I think I should be in top 10. That was my gut feeling.
Training, अलि ट्रेनिङ पुगेन before you go there होइन?
Yes, yes,
You have to have something good training, good trainer र एकदमै त्यसको अनुभव अभाव भएर।
yes, yes. त्यसको अलिकति अभाव भयो तर या।
हजुर। बेलायत बस्दै आउनुभयो कि तपाईँ होइन, नेपाल र नेपालसँग जोडिएको एउटा सुन्दरी प्रतियोगितामा भाग लिएर फर्किनु भएको अनुभवसँगै 90 देशका प्रतिस्पर्धी दिदीबहिनीहरू नेपाल देख्दा त्यहाँ तपाईँलाई कस्तो तरिकाले हेर्नुभयो उहाँहरूले?
हजुर हजुर हजुर। जब मैले नेपालको प्रेजेन्टेसन गरेँ, मैले छौपदी प्रथालाई चाहिँ एकदम हाइलाइट गरेको थिएँ नेपालमा भिडियो प्रेजेन्टेसनमा होइन। अनि त्यहाँ मैले अब नेपालको अब हिमाल्सहरू, गौतम बुद्धहरू यसो राख्दाखेरि चाहिँ all the contestant were like wow, what a beauty, what a nature भन्ने कुराहरू चाहिँ आएको थियो। And there was so many contestant, they will love to visit Nepal because of the nature होइन।
हजुर।
नेचर नेपालको नेचर एकदम ब्युटिफुल छ नि त इटसेल्फमा होइन। अब कतिपय कुरा म्यानेजमेन्टहरू पोलिटिक्सले गर्दाखेरि अलिकति ले ब्याक भए पनि त Nepal is beautiful country in itself. त्यो भएको कारणले गर्दाखेरि I think there will be so many contestant, they will love to visit Nepal.
अब भिजिट नेपाल 2020मा मिसेस नेपाल युके तपाईँ यहाँको एउटा विजेता 2018को।
हजुर
अब विगतको वर्ष सम्झिने हो भने मिसेस नेपाल युकेले विशेष गरेर एउटा कार्यक्रम नै गरेको थियो।
हजुर हजुर।
यो के सम्बन्धी गर्नुभएको थियो योभन्दा वुमेन डेको विशेषमा यसपटकको कार्यक्रम केही त्यस्तो बनाउनु भएको छ कि हामी एकैछिन बेलायततर्फ फर्केका छौँ?
वुमेन्स डेको या। यस ए होइन, ठिकै छ। यसपटक चाहिँ त्यस्तो केही पनि छैन अहिलेसम्म चाहिँ सोच मेरो है। म अब पहिला युनिभर्सबाट आइसके पछाडि पनि मेरो आफ्नै पर्सनल लाइफहरू पनि क्याचअप गर्न बाँकी छ होइन।
बाँकी छ। हजुर।
अब म 1.5 महिनाको लागि नेपाल गएको, अब छोरा छोडेर, हस्बेन्डलाई छोरा हेर्न लगाएर, काम छोडेर, त्यही भएर everything I have to catch up in my personal life first of all होइन। मेरो पर्सनल लाइफ स्टेबल भए पछाडि I think I may be able to do something, but let's see what will happen in the future.
हजुर। अब कस्तो छ बेलायतको यो मौसमसँगै मिसेस नेपाल युके भनेर चर्चा भइरहँदा विभिन्न कार्यक्रमहरूमा जानुपर्छ, समयको अभाव छ, परिवारबाट पनि सपोर्ट त छँदैछ, त्यत्तिकै पनि अझ दौडाधुप भइराखेको छ, कतिको व्यस्त हुनुहुन्छ?
हजुर हजुर हजुर। अलिअलि व्यस्त नै छु होइन। अनि मेरो हस्बेन्ड पनि एकदम सपोर्टिभ हुनुहुन्छ, उहाँले बाबु हेरिदिनुहुन्छ सधैँ होइन।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ अब प्रोग्राम्सहरूमा जान चाहिँ अलिक सजिलो भएको छ। अब चाइनामा जाँदाखेरि पनि मेरो हस्बेन्डले 1.5 महिना हेर्नुभएको हो होइन। उहाँको नभइदिएको भए I wouldn't have been there होइन here.
हो, अलि धेरै नै प्रेसर परिरहेको छ कि तपाईँ यसरी विभिन्न ठाउँमा पुग्दाखेरि होइन?
त्यस्तो त हुँदैन, उहाँले गाइड गर्नुहुन्छ। म अब उहाँलाई चाहिँ कस्तो भन्छु भने हरेक मलाई कुनै पनि अब प्रोग्राम्सहरूमा चाहिँ इन्भिटेसन आयो भने उहाँलाई भन्छु होइन, उहाँले गाइड गर्नुहुन्छ। गाइड गरे पछाडि चाहिँ उहाँले चाहिँ ओके जा होइन, उहाँको आफ्नो ओपिनियन्सहरू हुन्छ, त्यही ओपिनियन्सहरू कहिलेकाहीँ म्याच हुन्छ, कहिलेकाहीँ म्याच हुँदैन, it's a personal difference होइन।
हो, म्याच
त्यो भएको कारणले गर्दाखेरि म्याच हुने ठाउँमा गइहालिन्छ, म्याच नभएको ठाउँमा नि कहिलेकाहीँ चाहिँ I need to be there के होइन, In and out, त्यस्तो चाहिँ हुन्छ।
quickly in and out. हजुर। भिजिट नेपाल 2020 को कुरा गरिहाल्नुभयो यसभन्दा अगाडि, मिसेस नेपाल युकेको नेतृत्व गरेर तपाईँहरूले बेलायत स्थित नेपाली समुदायसँग मिलेर केही गर्दै हुनुहुन्छ कि अब सूची मात्र राख्नु भएको छ?
हजुर हजुर। सोची मात्र राखिरहेको छु। म भिजिट नेपाल 2020को मेम्बरहरूको लिस्टमा पनि छु। म वुमेन्स अब डिपार्टमेन्टमा छु क्यारे छु।
हुनुहुन्छ।
अब त्यसको लागि केही आफूले गर्न सक्ने त आफ्नो देशको लागि त ज्यानै त हाजिर छ भनिन्छ होइन। थोरै आफ्नोले केही कन्ट्रिब्युट गर्न सकिन्छ भने डेफिनेटली why not.
अझ सधैँभरि। मैले चाइनाको अनुभव छोटो कुराकानीमा अझै विस्तृत भएन कि जस्तो लाग्छ।
हजुर हजुर हजुर
अहिले फलोवर्स भ्युवर्सहरूले पनि यति बेला बिनू लामिछानेजीलाई प्रत्यक्ष रूपमा 111 जना साथीहरूले हेरिरहनु भएको छ।
हजुर
विशेष गरेर क्यामेरातर्फै तपाईँले ध्यान दिनु भएर अनि हाम्रा फलोवर्स भ्युवर्सहरूलाई मिसेस नेपाल युके 2018 की विजेता बिनू लामिछाने मात्रै होइन, आफ्नो यो चाइनाको उपाधि जितेको पनि एकचोटि भनिदिनुहोस् न, कसरी के के जित्नु भयो?
हजुर हजुर। मैले चाइनामा मिसेस युनिभर्स डिभाइन 2019 जितेकी हुँ होइन। अनि एकदम प्राउड फिल लाग्छ र यो title I think I suits me जस्तो पनि लाग्छ, किनभने म एकदम आफूले आफूलाई नै एउटा अलिक बिट अफ लाइक च्यालेन्जिङ होइन, अलिकति अलिकति पावर एन्ड भएको जस्तो लाग्छ। मेरो भोइस पनि एकदम पावरफुल जस्तो लाग्छ। त्यो भएर I am happy with my title, whatever title they have given me, I am really happy and I think that's me.
90 देशका दिदीबहिनी भन्दा नेपालकी तपाईँ अलि नेपाल भनेपछि सानो मान्छेहरू हुन्छ होइन, तपाईँ पनि धेरै अग्ली हुनुहुँदैन।
सानो, यस। हजुर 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 हजुर।
त्यहाँ अरू दिदीबहिनीहरूको हाइट तपाईँको हाइटसँग ब्यालेन्स नहुँदा अलि अप्ठ्यारो पऱ्यो कि परेन?
केही अप्ठ्यारो परेन, केही अप्ठ्यारो परेन। It's not about height होइन, अब it's not about just beauty, it's about talent नि त मिसेस युनिभर्स होइन, ट्यालेन्टको कुरा थियो।
हजुर। ओहो,
त्यही भएर I don't feel any uncomfortable, I am happy.
जे होस् उहाँहरूसँग एउटा सहकार्य गरेर मैदानमा उत्रिँदाखेरि नेपालको प्रतिनिधित्व गर्दा गौरव ठान्नुभयो।
हजुर हजुर।
तपाईँले लगाउँदाखेरि लगाएको ड्रेस जसरी मिसेस नेपाल आज लगाउनु भएको छ होइन, यही क्राउन लगाएर तपाईँले बेलायतका विभिन्न ठाउँमा देखेको तस्बिर भिडियो भन्दा त्यहाँ अलिकति अनकम्फोर्टेबल भएको थियो नि तपाईँको ड्रेस लगाएकोमा, त्यो के कारण थियो?
एकदमै एकदमै। हजुर। यस्तो भयो, मेरो त्यो ड्रेस चाहिँ अलिकति म सायद अब दुब्लाएँ कि के भयो I don't know होइन, मेजरमेन्ट त त्यहाँ थियो, तर त्यहाँ पुगेपछि अलिकति मेरो ड्रेस लुज भयो होइन।
हजुर हजुर।
अनि मैले कस्तो भयो भने मैले अर्को अब अल्टरनेटिभ पनि लिएर गएको थिइनँ, मलाई त्यस्तो लुज हुन्छ भन्ने पनि थाहा भएन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति मलाई अलिकति अनकम्फर्टेबल भयो। जब ड्रेस कम्फर्टेबल हुँदैन नि, त्यसो पछाडि ऱ्याम्पमा वाक गर्नलाई पनि अलिकति कन्टेस्टेन्टलाई चाहिँ अनकम्फर्टेबल फिल भएको हुन्छ र त्यो चाहिँ फेसमा देखिन सक्छ क्या कहिलेकाहीँ।
हजुर।
अब जति लुकाए पनि कहिलेकाहीँ चाहिँ it can show on the face होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति अनकम्फर्टेबल थिएँ मेरो गाउनमा, किन लुज भइरहेको थियो। र मलाई लक्किली मेरो अनिला दिदी जुन नेपालबाट कन्टेस्टेन्ट जानुभएको थियो, उहाँले म ड्रेस लाउँदा लाउँदै उहाँले सिलाइदिनु भएको थियो कि मेरो dress, that I couldn't forget that moment के। उहाँले मलाई त्यसरी हेल्प गर्नुभएको थियो।
हजुर।
त्यही भएर thank you Anila दिदी होइन, for being there for me and supporting me all throughout the journey. त्यही हो, अलिकति अनकम्फर्टेबल थिएँ, बट I was okay. यस्तो हुन्छ अब यस्तो सानोतिनो कुराहरू मिसेस सिकिन्छ।
अब यस्तो बाई मिस्टेक केही केही सानोतिनो कुराहरू भएर सिकिन्छ। अब युकेमा विशेष गरेर बस्दै हुनुहुन्छ, यहाँको व्यस्त जीवन पनि छ, पारिवारिक जीवन आफ्नो ठाउँमा छ, आफ्नो अफिस काम अब आफ्नै ठाउँमा रहन्छ।
हजुर हजुर।
केही मिसेस नेपाल युके 2018 अब लगभग एक वर्षको 2 वर्षको लगभग सकिन थाल्यो, के गरे जस्तो लाग्छ आफूलाई?
2 वर्ष भन्न लाग्यो, 2 वर्ष। हजुर
विभिन्न सङ्घ संस्थामा पुगेर मात्र आफ्नो उपस्थिति जनाएर मात्रै फर्केको जस्तो लाग्छ कि केही गरेँ मैले यो ठाउँमा समय दिएर यसले मलाई परिचय गरायो भन्नेमा केमा चाहिँ तपाईँ खुसी हुनुभयो?
हजुर हजुर हजुर।
मलाई अब परिचय त डेफिनेटली नै दिलायो होइन। पहिला पनि म नर्सिङ एसोसिएसनमा इन्भल्भ भएको नै हुँ होइन। मलाई यस्तो यो सामाजिक कार्यहरूमा इन्भल्भ हुन एकदमै सानैदेखि मनपर्ने मान्छे हो म। मेरो मम्मी पनि एकदमै एक्टिभ हुनुहुन्छ सामाजिक कार्यमा।
हजुर हजुर
अनि अब मलाई अब थुप्रै मान्छेले चिन्नुभयो, मैले पनि थुप्रै मान्छेहरू चिनेँ। नेटवर्किङ मलाई प्रपर नेटवर्किङ भयो होइन।
हजुर
तर त्यसको साथसाथै मेरो पर्सनल पनि आफ्नो डेभलपमेन्ट पनि भयो।
हजुर
पर्सनल डेभलपमेन्टमा मलाई कन्फिडेन्स लेभल बढ्यो। मलाई बोल्न मान्छेले मलाई यो बिनुलाई बोल्नै आउँदैन भन्ने पनि कति मान्छेहरू हुनुहुन्थ्यो, कमेन्ट गर्नुहुन्थ्यो मलाई। अहिले मलाई बोल्न सिकायो, मलाई यो उसले गर्दाखेरि धैर्यता, पेसेन्स लेभल चाहिँ एकदमै सिकायो मलाई। एकदम छिटो रिस उठ्ने मान्छे, छिटो रिस उठेपछि मनमा जे छ त्यो फ्याट्ट भन्ने मान्छे, अलिकति डिप्लोमेट हुन पनि सिकायो।
हजुर।
हुनु पर्दो रहेछ यसो ठाउँमा पुगिसके पछाडि, you can't be just upfront all the time होइन। त्यो भएको कारणले गर्दाखेरि मेरो पर्सनल डेभलपमेन्ट एकदमै राम्रो भयो र मलाई पेसेन्स लेभल सबभन्दा ठुलो शिक्षा मैले पेसेन्स लेभल चाहिँ मेरो एकदम हाई अप भयो।
तर बिनुलाई बाहिर भनिन्छ नि अलिकति मिसेस नेपाल युके भनेर एउटा टाइटल लिइसकेपछि बिनु एकदमै घमण्डी भएर मान्छेलाई त बोल्दै नबोल्ने चाहिँ गर्नुहुन्छ भन्ने कसैको गुनासो छ नि, त्यो हो?
हजुर हजुर हजुर। म घमण्डी भएर मान्छेसँग नबोल्ने होइन होइन।
हजुर।
कस्तो हुन्छ नि, मान्छेको पर्सनल डिफरेन्स हुन्छ। यदि मलाई यो मान्छे मन पर्दैन भन्ने मेरो होइन, तर I would say that that's not my type के
I think त्यो जेलस भएर पनि हुनसक्छ कि मान्छेहरूले तपाईँलाई लान्छना लाउने अथवा विभिन्न कुराहरू अपवाद स्वरूप होइन, कसैको खुट्टा काट्न यहाँ मान्छेलाई अप्ठ्यारो छैन, त्यो परिस्थितिका सिर्जना गरिदिनेहरू पनि कतिपय हुनुहुन्छ नि, उहाँहरूले के के भनिराख्नु भएको छ बिनू लामिछानेलाई?
हुनसक्छ। अब हजुर। अब यस्तो हो दाइ, अब भन्ने मान्छे यस्तो हुन्छ, अब अलिकति मान्छे अलिकति माथि लेभलमा अलिकति गइसके पछाडि चाहिँ कस्तो हुन्छ भने कसैले नराम्रो भन्छ, कसैले राम्रो भन्छ होइन।
जिती
राम्रो भने मैले thank you भन्छु, नराम्रोलाई it's okay, I can improve on it भनेर मैले त्यसरी झन् खुसी लाग्छ।
झन् झन् खुसी लाग्छ।
कसैले मलाई अब तिमीले यसो गरिरहेछ, यो चाहिँ गलत हो भन्दाखेरि त I think I will appreciate that नि, किनभने मलाई त्यसरी गलत भएर त निक्लिनु छैन नि त बाहिर होइन।
हो, एटलिस्ट छैन। हो।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ I take it positively, it's okay. अब कसैको मसँग पर्सनल रिलेसन राम्रो नहोला, किनभने सबैको एउटै विचार, सबैको विचार मिल्दै त हाम्रो देश त कहाँबाट कहाँ पुग्थ्यो होला। त्यही नेताहरू पोलिटिसियनहरूको त विचार नमिलेर कस्तो भइरहेछ होइन। त्यही भएर विचार मिल्दैन, तपाईँको मेरो विचार मिल्ला, उहाँको मेरो विचार मिल्ला, अरूसँग मेरो विचार नमिल्ला।
तर विचारभन्दा पनि यो सुन्दरी एउटा प्रतियोगितामा के हुँदो रहेछ भने नि, महिला महिला बिचको प्रतिस्पर्धाले ऊ त्यति यो एउटा कम्युनिटीमा बिनू लामिछाने भनेर आफूलाई एकदम इजिली चिनाउन सकी, मसँगै पढेकी साथीले म चाहिँ खासै एउटा नर्सिङमा काम गर्छु अथवा उहाँ काम गर्छु, यस्तो गर्छु उस्तै गर्छु, तर बिनु जस्तो हुन सकिनँ भनेर अलिकति जेलस हुनेहरूले यदि हेरिरहनु भएको छ भने उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर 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 हजुर। म के अरे त्यस्तो जेलस त अलि अप्ठ्यारो क्वेसन, अप्ठ्यारो भन्दा पनि हुन अब I don't know है, अब मान्छेहरू जेलस भएको छन् कि मदेखि रिस उठेको छ कि होइन, अब मलाई थाहा छैन होइन।
अलि अप्ठ्यारो क्वेसन त भएन।
मसँग आएर अपफ्रन्ट आएर कुरा गऱ्यो भने I have a answer for that होइन। मलाई आएर कसैले तिमीले यो कुरा गरेको चित्त बुझ्दैन भनेर मलाई भन्नुभयो भने I can justify myself नि त होइन। अब पछाडि ब्याकग्राउन्डमा के भइरहेछ I don't think so, I will be involve on that होइन। मेरो फोकस भनेको जहिले स्ट्रेट हो, I will be moving forward होइन। अनि अब पछाडि मान्छेले के भनिरहेछ, कसो भनिरहेछ, मान्छेको काम त भन्ने नै हो होइन।
भन्ने नि हो,
अनि फेरि कस्तो हुन्छ भने वुमेन एउटा वुमेन नेचरै भन्छ क्या, वुमेनको हाम्रो चाहिँ एउटा नेचर के हुन्छ भने कुरा गर्न मन लाग्छ वुमेनलाई होइन।
मन लाग्छ हो।
त्यो एउटा नेचर गड गिफ्टेड नेचर नै हो, त्यसलाई म नेगेटिभली भन्दिनँ। तर अब कुरा गऱ्यो भन्दैमा समन is jealous भन्ने त अब I don't know, I don't think so.
हुन्छ, बिनुजी हुनुहुन्छ हामीसँग। तपाईँका पनि केही त्यस्ता प्रश्नहरू छन् भने हामी ओपन गरिसकेका छौँ। यदि तपाईँलाई बिनू लामिछानेसँग आफ्ना चित्त नबुझेका कुराहरू छन् भने पनि राख्न सक्नुहुन्छ। यदि अहिले पनि तपाईँ टेलिफोन लाइनमा हुनुहुन्छ भने 07805298704 मा प्रत्यक्ष टेलिफोनमा कुरा पनि गर्न सक्नुहुन्छ। दर्शकवृन्द, हामी यसलाई कुनै पनि अप्ठ्यारो परिस्थितिको लागि यो कार्यक्रम सञ्चालन गरेका छैनौँ, यो पनि भन्न चाहन्छु। दर्शकवृन्द, बिनू लामिछाने मिसेस नेपाल युके 2018 की विजेता हुनुहुन्छ। अहिले भिजिट नेपाल 2020 पनि चलिरहेको छ। उहाँहरूका पनि विशेष कार्यक्रमहरू आउने नै छन्, हामी हेर्नको लागि तयार छौँ। चीनमा भर्खर सम्पन्न 42औं मिसेस युनिभर्स कार्यक्रमलाई सम्पन्न गरेर एउटा डिभाइन उपाधि विजेता हासिल गर्नुभएकी बिनू लामिछानेजीलाई यति बेला प्रत्यक्ष रूपमा हेरिने दर्शकहरू र श्रोताहरू र विभिन्न आफ्ना फलोवर्स भ्युवर्सहरूलाई अझै पनि मैले तपाईँलाई भनौँ न यो चाइनासम्मको यात्रा सकेर बेलायत फर्किसकेसँगै छोटो कुराकानी गर्नको लागि आज हामीलाई समय दिनुभएको छ, त्यसमा विशेष धन्यवाद दिन चाहन्छु र फलोवर्स भ्युवर्सहरूलाई पनि के भन्न चाहनुहुन्छ यति बेला?
हजुर, डिभाइन। हजुर हजुर। म फलोवर्स भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको सपोर्टले गर्दाखेरि म आज मिसेस युनिभर्स जस्तो ठुलो एउटा प्रोग्राममा गएर आफ्नो देशलाई रिप्रेजेन्ट गरेर फर्केकी छु। अनि मेरो सर्वप्रथम म मेरो हस्बेन्डलाई thank you भन्न चाहन्छु। उहाँले मेरो बाबु नहेरिदिनु भएको भए I would not had been there होइन।
हजुर, you can't. हजुर,
अनि त्यस पछाडि अब मिडिया साथीहरू, लन्डन नेपाल न्युज हेरिरहनुभएका सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। लन्डन नेपाल न्युजको टिम, शिव भण्डारी दाई, जति पनि पत्रकारहरू हुनुहुन्छ यहाँ, खुशाल श्रेष्ठ, नवीन दाई, अब सबै पत्रकारको नाम त म लिन समय छोटो छ मसँग होइन, त्यही भएर सबैजनालाई एकमुष्टमा मिसेस नेपाल युकेको टिम, नर्सिङ एसोसिएसनको टिम, सबैजनालाई चाहिँ भित्री हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
अब बिनुजीको यो मिसेस नेपाल 2018 सकिएपछि एउटा त्यस्तो अनुभव सकेर भनौँ न अर्को मिसेस नेपाल 2020 आउँदै गर्दा उहाँ दिदी बहिनीहरूले तपाईँबाट सिक्न पर्ने केही कुराहरू छन्?
हजुर हजुर। अब मैले उहाँहरूलाई के भन्न चाहन्छु भने हजुरहरूमा ट्यालेन्ट छ, डेफिनेटली हरेक इन्डिभिजुअलमा आफ्नो आफ्नो एक न एक ट्यालेन्ट हुन्छ होइन। लुकाएर घरमा मात्र सीमित नराख्नुहोस्। अहिले यस्तो 21st century छ होइन, यति फेरि यस्तो कन्ट्रीमा बसिरहनु भएको छ कि होइन जहाँ वुमेन्सलाई यति फ्रिडम छ होइन। त्यो भएको कारणले गर्दा आउनुहोस्, खुलेर आउनु, आफ्नो ट्यालेन्ट देखाउन मन लाग्छ भने yes, this is the right platform, come show your talent र अगाडि बढ्नुहोस् भन्छु म त।
यो आयोजना गरेर अब विश्वको कुना कुनाबाट यति बेला लन्डन नेपाल न्युज प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ।
हजुर
हामीसित बिनू लामिछानेजी हुनुहुन्छ, उहाँले लगाउनु भएको ताज पनि प्रत्यक्ष रूपमा तपाईँले हेरिरहनु भएको छ। यस्तै कार्यक्रममा उहाँलाई हामीले एउटा छोटो कुराकानी गरिदिनु पर्ने एउटा समय मिलाएका थियौँ। विशेष गरेर बिनुजीले अब युकेमै आफू यो ताजलाई हस्तान्तरण गर्नुभन्दा अगाडि एउटा विशेष कार्यक्रम गर्दै हुनुहुन्छ भने आह्वान गर्न सक्नुहुन्छ यति बेला।
हजुर हजुर। त्यस्तो त मेरो केही छैन। अब मेरो नेसनल डिरेक्टर मनसाजी लन्डन फेसन हाउस हुनुहुन्छ, उहाँले सायद 2020मा मिसेस नेपाल युके गर्नुहुन्छ होला।
हजुर हजुर।
अनि त्यही युके भएपछि मैले आफ्नो crown, I don't want to give it to anyone, but this is the rules होइन, त्यही भएर I will be able to give someone. तर बाहिर यस्तो भन्ने गरिएको छ नि,
जसरी 2019 होइन 2017का दिदीबहिनीहरूले युके स्थित विभिन्न प्रोग्रामहरूमा एकदमै मिसेस नेपाल युकेको प्रचार प्रसार र हरेक कार्यक्रमहरूमा आफ्नो पर्फर्मेन्स गर्दै आउनु भएको थियो, तर 18को बिनू लामिछानेजीको ग्रुपले खासै केही गरेन भन्ने बाहिर चर्चा छ नि, यो के हो?
हजुर हजुर हजुर। यो कस्तो भयो भने अब मैले अब जहाँ जहाँ सक्छु मैले चाहिँ त्यहाँ आफ्नो 100% नै दिएको छु होइन। मैले आफूले सकेसम्म त मैले गरेको छु। त्यस्तो अब अरूहरूलाई लाग्छ भने चाहिँ I'm really sorry, I could not as you know के अरे I could not reach there.
हजुर हजुर,
But अब I think there was a little bit of, किन मिसेस नेपाल युके त्यतिखेर भर्खर ग्रो भएको थियो नि त, ग्रो भएको थियो, त्यतिखेर छुट्टै टाइपको एउटा एक्साइटमेन्टहरू पनि थियो होला।
हो,
अनि अब त्यसमा पनि अब लन्डन फेसन हाउसको पनि धेरै कन्ट्रिब्युट रहेको थियो। जस्तै मेरो पालामा चाहिँ I think I found it that a bit slow होइन। अनि जति मलाई सपोर्ट मिल्नुपर्ने हो through London Fashion House, I don't think so I get that as well होइन। त्यो भएको कारणले गर्दाखेरि म अलिकति स्लो भएँ। तर पनि मैले आफूले गर्ने ठाउँमा चाहिँ होइन I have gone through होइन। मलाई कतिपय इन्भिटेसनहरू थ्रु मिसेस नेपाल युके भनेर आउँदैन नि त, मलाई त बिजा बिनू लामिछाने भनेर पनि आउँछ नि। त्यो भएको कारणले गर्दाखेरि मैले जहाँ सक्छु, मैले जति बेला सक्छु त्यति बेला चाहिँ आफ्नो उपस्थितिहरू देखाएको छु, आफूले गर्नुपर्ने साइडबाट गरेको छु।
आउँछ।
तर अब कतिपय ठाउँमा पोसिबल हुँदैन, जब फ्यामिली छ, फ्यामिली इन्भाइरोमेन्टमा बस्नुपर्छ, काम छ फुल टाइम होइन, full time mom, full time काम, सबै ठाउँमा म पुग्न त सक्दिनँ नि त।
यो समाज मात्रैमा डुलेर पनि हरेक कार्यक्रममा गएर बसेर मात्रै आएर समय वेस्ट गरेर पनि खासै केही उपलब्धि हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। मलाई अब कतिपय कार्यक्रममा मलाई लाग्छ कि okay this is a very good होइन प्रोग्राम भन्यो भने म जान्छु। अब मलाई कतिपय कार्यक्रममा म त्यहाँ गएर चाहिँ मेरो उपस्थितिले अब म हुनु या नहुनु केही अर्थ छैन भने त I will not go होइन, किन म जानुपर्ने जरुरत छैन नि त। I would rather stay home and spend time with my son.
2020को अब यो विशेष भिजिट नेपालको लागि तपाईँहरू नेपाल जाने केही तयारी गर्नुभएको छ कि अहिले?
अहिलेसम्म त छैन, maybe possibly, we don't know it.
हजुर, हामी कसैका कमेन्ट लिन पनि सक्छौँ यति बेला। यति बेला प्रत्यक्ष रूपमा डेभिड गुरुङ सरले हेरिरहनु भएको छ।
हजुर
धेरै धेरै साथीहरूले हेरिरहनु भएको छ लन्डन नेपाल न्युज। आज हामी यो सन्डेको बसाइमा छौँ र विभिन्न कार्यक्रमहरू छन् बेलायत स्थित नेपाली समुदायका। यस्तै यस्तै कार्यक्रमहरूमा पनि हाम्रो सहभागिता रहनेछ।
हजुर
विनयजी, अब हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। धेरै लामो अन्तर्वार्ता छैन आजको, विशेष गरेर तपाईँ चाइनाबाट फर्किसकेपछि कस्तो अवस्थामा हुनुभयो, कस्तो रह्यो त्यहाँको यात्रा भन्ने विशेष अपडेट मात्रै हामीले गरेका थियौँ।
हजुर
यस्तै यस्तै छ साथीहरूका केही प्रश्नहरू छैनन् पनि होला, छन् भने राख्न सक्नुहुन्छ विनोजीलाई। र विशेष गरेर तपाईँ पनि यस्तै आफ्नो समय लन्डनमा बसेर व्यस्त जीवन रहँदै गर्दा पनि यहाँको नेपाली सोसाइटीसँग घुलमेल रहेर आफ्नो प्रतिभा देखाउन सफल व्यक्तित्वहरूसँग हामी समय समयमा समय मिलाएर कुराकानी गर्ने नै गर्नेछौँ। विनोदजीले भनिहाल्नुभयो, अब यो यहाँसम्म आउनको लागि एउटा यात्रा, यहाँसम्मको यात्रामा विनोदजी सफल र असफल आफूले आफैलाई चाहिँ पक्कै पनि विश्वास गर्नुभयो होला, म कहाँ सफल कहाँ असफल भनेर।
हजुर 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 हजुर,
अब पारिवारिक जीवन पनि खुसीमय रहोस् भन्न चाहन्छौँ।
thank you.
यो समय दिएर परिवारलाई च्यात्तै छोडेर खालि कार्यक्रममै मात्रै उपस्थित भएर नेपाली समुदायले बेलायतमा आफ्नो घर बिग्रिएको पनि कतिपय अवस्था छ।
हजुर हजुर,
त्यस्तोलाई पनि सतर्क रहनको लागि पनि यहाँलाई मात्रै होइन, अरू दर्शक फलोवर्स भ्युवर्सलाई पनि भन्न चाहन्छु, पक्कै पनि family first then priority, आफ्नो काम सेकेन्ड, फर्स्ट फ्यामिली सेकेन्ड काम, अनि त्यसपछि समाजमा गएर समाज सेवामा लाग्नुहोस् भन्न चाहन्छु र दुःख सुखमा सबैलाई सबैसँग सेयर गर्न कोसिस गर्नुहोस् भन्न चाहन्छु।
first priority, yes, सेकेन्ड, त्यस पछाडि सोसल लाइफ। हजुर
अब हामी विशेष गरेर नर्सिङ एसोसिएसन युकेमा पनि तपाईँ एकदम एक्टिभली नै लागिरहनु भएको छ।
हजुर हजुर
नर्सिङ एसोसिएसन युकेले पनि विभिन्न कार्यक्रमहरू बेलायत स्थित एउटा आफ्नो भनौँ न छुट्टै स्थान बनाएको छ।
हजुर
के भन्न चाहनुहुन्छ नर्सिङका साथीहरूलाई अहिले?
हजुर। नर्सिङ एसोसिएसनको सम्पूर्ण दिदी, मेरो दिदीहरू हुनुहुन्छ प्रायः त होइन, अनि मेरो साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्पेसली म रश्मिता दिदी र विनोद दाईलाई, उहाँहरू दुईजनाले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुभएको थियो। मलाई गाइडेन्स गर्ने, मेरो भिडियो प्रेजेन्टेसनमा विनोद दाईले एकदमै हेल्प गर्नुभएको थियो। त्यो भएको कारणले गर्दाखेरि उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद and I'm proud to be a part of this association भन्छु।
हजुर, अब के रह्यो त तपाईँलाई मैले प्रश्न सोध्न? यस्तो सोध्या भएदेखि हुन्थ्यो, मेरो क्राउनको बारेमा केही पनि मैले भन्न पाइनँ, मेरो यो जुन चाहिँ उपाधि पाएँ मैले चाइनामा गएर त्यो केही भन्न पाइनँ।
हजुर, ए हजुर, मलाई कस्तो एउटा क्वेसन चाहिँ कस्तो आएको थियो भने, मलाई चाहिँ मैले सुनेको है, I don't know how it is true or not, how come Binu's crown is matching with the dress? मेरो क्राउन हरियो थियो, मेरो ड्रेस पनि हरियो थियो होइन, त्यो भएर क्राउन र ड्रेस चाहिँ कसरी म्याच भयो भन्ने पनि कुरा आएको थियो होइन। It's just a coincidence होइन, मैले यो म्याच गरेर लगाएको होइन, I wasn't aware of this होइन, यो क्राउन चाहिँ हरियो हुन्थ्यो, जस्ट अ कोइन्सिडेन्स थियो।
त्यो हजुर,
र सबै त्यहाँ जति पनि टाइटल होल्डरहरू हुनुहुन्थ्यो उहाँहरूलाई सबै नै एउटै क्राउन।
त्यो हुँदैन थियो, तपाईँको क्राउन फरक, यो ड्रेस फरक हुनुपर्ने थियो अथवा?
होइन, मलाई चाहिँ कस्तो क्वेसन आएको थियो भने चाहिँ होइन, लाइक अब मेरो यो क्राउन र ड्रेस म्याच भएको कारणले गर्दाखेरि चाहिँ होइन, अब मलाई चाहिँ सबै कुरो पहिल्यैदेखि नै थाहा थियो भन्ने जस्तो क्वेसन्स आएको थियो होइन।
हो, क्वेसन आउट भएछ त्यहाँ।
एक्ज्याक्ट, त्यो भएको कारणले गर्दाखेरि it's just a coincidence होइन, सबै जति पनि टाइटल होल्डरहरू हुनुहुन्थ्यो उहाँहरूको सबैको यस्तै नै क्राउन थियो।
हजुर हजुर, अलिक खर्च महँगो होइन, एउटा ह्यासल लिनुपर्ने, काठमाडौँदेखि चाइनासम्म पुग्नुपर्ने अथवा अन्य देशमा पनि हुनसक्छ, चाइनामै मात्रै हुन्छ भन्नु छैन।
हजुर हजुर हजुर
योभन्दा पहिला थाइल्यान्डमा भएको थियो होइन, फिलिपिन्समा, सरी फिलिपिन्समा भएको थियो।
हजुर, फिलिपिन्समा, सरी।
त्यसकारण हामी त्यहाँ गएर 90 अथवा 100 देशका दिदीबहिनीहरूसँग प्रतिस्पर्धा गरेर देशलाई चिनाउन सकिन्छ, जानुपर्छ भन्ने हो तपाईँको भनाइ?
अब म त एउटा इन्डिभिजुअल्स प्रिफरेन्स पनि हो होइन, म त सबै अब कन्टेस्टेन्टमै छोडिदिन्छु। तर मेरो सजेसन भनेको चाहिँ जानुभन्दा अगाडि चाहिँ रिसर्च गर्नुहोस्, जानुहोस् होइन। किनभने मैले चाहिँ $2500 त एप्लिकेसन फी मात्र तिरेको हो होइन, त्यो $2500 application fee होइन।
2500, my God, application fee.
अनि त्यसमा अब मेरो अब ड्रेसिङ क्लोदिङ, किनभने मलाई त अब कुनै पनि स्पोन्सर्सहरू थिएन नि त, अपार्ट फ्रम मेरो त्यो ग्रिन गाउन जुन चाहिँ लन्डन फेसन हाउसले स्पोन्सर गरेको थियो होइन। अनि त्यहाँ चाहिँ मैले कस्तो पाएँ भने चाहिँ अरू कन्टेस्टेन्टहरू जुन अब अरू अरू कन्ट्रीबाट आउनुभएको छ नि होइन, they have bring their makeup artist with themself क्या।
हो, आफ्नै मेकअप छ,
अब त्यहाँ उनीहरूको आफ्नै मेकअप आर्टिस्टहरू होइन। अनि उनीहरूले जति पनि ड्रेसहरू लगाएको थियो नि, it's all sponsor, म्याक्सिमम् कन्टेस्टेन्टहरूको चाहिँ सबै स्पोन्सर थियो होइन।
sponsor हो।
त्यो भएको कारणले गर्दाखेरि उनीहरूको चाहिँ एक्सपेन्सेस त्यति त्यति भएन जति मेरो भयो क्या। किनभने मैले त अब ड्रेस पनि अब ब्युटी पेजेन्टमा गइसके पछाडि त्यही अनुसारको ड्रेस लाउन सक्नु पर्यो।
आफ्नै पेज गर्नु पर्यो।
अनि मेरो कल्चरल ड्रेस पनि जुन कल्चरल राउन्डमा मैले लगाएको ड्रेस पनि मैले आफैले बनाउनु लगाएको, मलाई सुस्मिता थापाको बहिनी उहाँ हुनुहुन्थ्यो, उहाँले स्पोन्सर गर्नुभएको त्यो ड्रेस पनि।
हजुर।
अनि त्यही भएर कारणले गर्दाखेरि मलाई स्पोन्सर्सहरू धेरै नभएको कारणले गर्दाखेरि चाहिँ एक्सपेन्सेस मेरो एकदमै बढ्यो होइन। अब नेपालमा अब नेपाल सरकारले पनि त ब्युटी कन्टेस्टहरूलाई चाहिँ बल्ल त अलिकति एक्टिभ हुँदै आएको छ होइन, बल्ल अलिक सपोर्टहरू देखाइरहनु भएको छ र मिसेसहरूलाई गर्नलाई त धेरै टाइम लाग्छ।
टाइम लाग्छ। जाँदा जाँदै दर्शकवृन्द, तपाईँलाई पनि यस्तै हेरिरहनु भएको छ कार्यक्रमहरू लन्डन बाट, हामीलाई पनि सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छौँ। हामी एकदमै पर्फेक्ट नै भएर यो कार्यक्रम सञ्चालन गरिरहेका छैनौँ। विभिन्न उहाँले भने जस्तै विभिन्न समस्याहरू छन्। युके स्थित नेपाली समुदायमा पुग्नै पर्ने आफ्नो अफिस अनि त्यसपछि परिवार, विभिन्न कुराहरू हुँदै गर्दा पनि यो सञ्चार क्षेत्रलाई विस्तार गर्ने क्रममा कतिपय त्रुटिहरू हुन सक्छन्। यसलाई पनि यहाँका सल्लाह सुझाव हामी लिन सधैँ तयार नै छौँ। बिनुजी, हामी आज लन्डन नेपाल न्युजको स्टुडियोमा आएर यहाँले समय दिनुभयो, thank you so much.
हजुर
र तपाईँका अगाडिका यस्तै मिसेस नेपाल युकेबाट तपाईँ मिस युनिभर्सलको कार्यक्रमसम्म पुगेर आउनु भएको छ, अझै अगाडि बढ्नुहोला भन्ने शुभकामना सहित यहाँका भनाइ राख्दछौँ।
हजुर, धन्यवाद धन्यवाद यहाँ हजुरलाई धेरै धेरै धन्यवाद फर ह्याभिङ मी here होइन। हजुरको यत्रो अब अमूल्य समय निकालेर मलाई चाहिँ इन्टरभ्यूमा फिट गराइदिनु भयो आफ्नो टाइम स्केड्युलमा, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर।
अनि योभन्दा अगाडि पनि हजुरले मलाई मिसेस युनिभर्स जानुभन्दा अगाडि पनि सपोर्ट गर्नुभएको थियो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र मेरो सबैजनालाई जसले मलाई सपोर्ट गर्नुभएको छ, डाइरेक्टली इन्डाइरेक्टली इन्भल्भ भएर सपोर्ट गर्नुभएको छ, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र स्पेसली मेरो आन्टीलाई र मम्मीलाई, मम्मी ड्याडीलाई धन्यवाद दिन चाहन्छु। उहाँ मलाई सपोर्ट गर्नको लागि चाहिँ लन्डनसम्म, चाइनासम्म आउनुभएको थियो मेरो लागि होइन, र मनिषा दिदी पनि आउनुभएको थियो उहाँ चाइनासम्म, त्यसको लागि सबै उहाँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। र मिडिया कर्मीहरू उहाँहरू सधैँ मेरो साथमा रहेर मलाई सधैँ नै सपोर्ट गरिरहनु भएको छ, उहाँहरूलाई धन्यवाद। अब सबैको नाम त म एकमुष्टमा लिन सक्दिनँ। अब Susmita Thapa, I couldn't forget her name, किनभने उसले नै मलाई चाहिँ मेरो पर्फर्मेन्सको लागि चाहिँ ट्यालेन्ट राउन्डको लागि प्रिपेयर गरेको थियो। तर अनफर्चुनेटली त्यो त्यहाँनिर प्रब्लम भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ ट्यालेन्ट राउन्ड चाहिँ लास्ट मिनटमा चेन्ज गर्नुपर्ने भएको कारणले चाहिँ I perform dance होइन, नत्र मेरो एक्ट र डान्स लिएर डोमेस्टिक भाइलेन्समा एउटा राम्रो छुट्टै एक्ट हामीले प्रिपेयर गरेको थियौँ। अनफर्चुनेटली मैले देखाउन पाइनँ, तर त्यो एक्ट इन केस मैले कुनै प्रोग्राममा देखाउने मौका पाएँ भने चाहिँ मैले डेफिनेटली नै देखाउँछु, किनभने that was very powerful act छ अनि got a very good message for everyone होइन, त्यो म देखाउँछु। मेरो राजन दाई, उहाँले चाहिँ मलाई चाहिँ
फोटो सुटिङ भिडियोमा हेल्प गर्नुभएको छ।
भिडियो सुटिङ्स भिडियोहरूमा सबैमा हेल्प गर्नुभएको छ, त्यो भएर उहाँलाई बिर्सिनु हुँदैन। अनि रविन्द्र अधिकारी दाई जसले चाहिँ मेरो बाबु हेरेर बसिरहनु भएको थियो म यत्रो 6 हप्ता उता चाइनामा हुँदाखेरि, thank you so much भन्न चाहन्छु।
जसरी तपाईँलाई एउटा जुन एउटा इभिनिङ तपाईँले सबैसँग सेयर गरेर त्यो इभिनिङबाट अझ हौसला लिएर जानुभएको थियो नि, त्यो एउटा गोल्डन सिपमा भएको इभिनिङ साँझमा तपाईँलाई कसैले सहयोग गर्नुभएको थियो भने उहाँ स्पोन्सर कोही हुनुहुन्छ भने उहाँको नाम लिन सक्नुहुन्छ यति बेला।
हजुर हजुर हजुर। काठमाडौँ कर्नर, केटिएम काठमाडौँ कर्नर हुनुहुन्थ्यो, KTM travels and tour, सुनिल थापा दाईलाई, मेरो मिसेस नेपाल युकेको टिम, उहाँहरू सबैजना आएर मलाई हेल्प गर्नुभएको थियो।
हजुर, केटिएम ट्राभल्स यति बेला Sunil Thapa सरले हेरिरहनु भएको छ भने उहाँलाई पनि। हजुर।
सुस्मिताले एङ्करिङ गरिरहनु भएको थियो, रश्मिता दिदी, मिन दलामी उहाँहरूले पनि मलाई स्पोन्सर गर्नुभएको थियो। डक्टर एसोसिएसनबाट डक्टरहरू आउनुभएको थिएन, तैपनि उहाँहरूले चाहिँ मलाई मेरो जर्नीको लागि चाहिँ कन्ट्रिब्युट गर्नुभएको थियो। एनआरएन सदस्यहरू पनि हुनुहुन्थ्यो, प्रसन्ना दिदी आउनुभएको थियो मेरो लागि सपोर्ट गर्नको लागि, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र अरू नै एनआरएन साथीहरू पनि हुनुहुन्थ्यो। र विशेष गरेर मेरो ध्रुव अङ्कल, उहाँले एकदमै स्पोन्सर्सको रूपमा उहाँले धेरै भूमिका खेल्नु भएको थियो। अनि उहाँ हाम्रो एकाउन्टेन्ट दाई हुनुहुन्छ समीरनाथ प्याकुरेल, उहाँले पनि धेरै जेनरोसिटी देखाएर स्पोन्सरहरू गर्नुभएको थियो। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ त बिनुजी, समय दिनुभयो, thank you so much. अझै पनि यस्तै हाँस्नु होला, हाँस्दै स्वास्थ्यलाई अझ राम्रो बनाउनु होला र राम्री सुन्दरी भएर बाँच्न सफल हुनुहोला भन्ने शुभकामना दिन चाहन्छु।
Thank you, धन्यवाद।
दर्शकवृन्द, मिसेस नेपाल युके 2018 की विजेता बिनू लामिछानेजीसँग भर्खर मात्रै चाइनामा सम्पन्न 42औँ युनिभर्स डिभाइनको उपाधि विजेता पनि हुनुहुन्छ। उहाँलाई यस्तै यस्तै उत्तरोत्तर प्रगतिको कामना सँगै 90 देशबाट विवाहित दिदीबहिनीहरू बीच आफूले आफ्नो प्रस्तुति र सौन्दर्यता अथवा नेपाल चिनाउन सफल भएर नेपाल फर्किँदै नेपालदेखि लन्डनसम्म आउनुभएको छ। उहाँलाई विशेष धन्यवाद दिँदै आज लन्डन नेपाल न्युज जसले यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिँदै प्रत्यक्ष रूपमा हामीलाई टेक्निसियनमा साथ दिनुभएको छ जेनीजीले, त्यस्तै गरेर अस्ट्रेलियाको सिडनीबाट हुनुहुन्छ तकदिर अधिकारी र लन्डन नेपाल न्युजको सम्पूर्ण टिमलाई पनि विशेष धन्यवाद दिँदै बिनुजीलाई नमस्ते अनि have a nice day.
Thank you.
Thank you so much for watching London News.
Thank you.
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.